नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्र क्षेत्रका अत्यन्त प्रतिभाशाली, मेहनती र चर्चित अभिनेता दयाहाङ राईको जीवन यात्रा बारेमा, जसले साधारण गाउँबाट उठेर नेपाली फिल्म उद्योगमा आफ्नो छुट्टै पहिचान बनाएका छन्। दयाहाङ राईको जन्म विक्रम सम्वत 2037 साल असोज 23 गते भोजपुर, नेपालमा भएको हो। पूर्वी नेपालको ग्रामीण परिवेशमा हुर्केका दयाहाङले सानैदेखि जीवनका धेरै सङ्घर्षहरू देखेका थिए। उनको परिवार सामान्य थियो। बुवा टीकाराम राई र आमा चन्द्रदेवी राईको माया र सहयोगले उनी हुर्केकी हुन्। दयाहाङ राईले 12 कक्षासम्म अध्ययन गरेका छन्, तर उनको मन सधैँ पढाइभन्दा बाहिर कला, साहित्य र अभिनयतिर केन्द्रित थियो। सानैदेखि नाटक हेर्ने, कथा लेख्न र अभिनय गर्न उनी अत्यन्तै रुचि राख्थे। यही रुचिले उनलाई पछि ठूलो कलाकार बन्न प्रेरित गर्यो। दयाहाङ राईले आफ्नो अभिनय यात्रा सन् 2002बाट सुरु गरेका थिए। सुरुवाती दिनहरूमा उनले रङ्गमञ्चमा काम गरे, जहाँ उनले आफ्नो अभिनय कौशललाई निखार्ने मौका पाए। उनको अभिनय शैली प्राकृतिक, यथार्थवादी र मन छुने खालको थियो, जसले दर्शकको मन जित्न सुरु गर्यो। दयाहाङ राईको पहिलो फिल्म अनागरिक हो, जसबाट उनले नेपाली फिल्म क्षेत्रमा ठूलो पहिचान पाए। त्यसपछि उनले एकपछि अर्को गर्दै सफल फिल्महरू दिएका छन्। आजसम्म उनले 50 भन्दा बढी फिल्महरूमा अभिनय गरिसकेका छन्। उनका फिल्महरू प्राय समाजको यथार्थ कथा, सङ्घर्ष र भावनालाई प्रस्तुत गर्ने खालका हुन्छन्, जसले दर्शकसँग गहिरो सम्बन्ध बनाउँछ। दयाहाङ राईलाई काजी उपनामले पनि चिनिन्छ। उनको अभिनयमा देखिने सरलता, वास्तविकता र गहिरो भावना नै उनको सबैभन्दा ठूलो तागत हो। उनी कुनै पनि पात्रमा सजिलै ढाल्न सक्ने क्षमता राख्दछन्, चाहे त्यो गाउँको साधारण युवक होस् वा गम्भीर चरित्र। दयाहाङ राईको यात्रा सजिलो थिएन। गाउँबाट सहरमा आएर आफ्नो पहिचान बनाउन उनले धेरै कठिनाइहरू सामना गर्नु परेको थियो, तर निरन्तर मेहनत, लगन र आत्मविश्वासका कारण उनले आजको सफलता हासिल गरेका हुन्। आज दयाहाङ राई नेपाली फिल्म उद्योगका एक स्थापित कलाकार हुन्। उनको जीवनले हामीलाई सिकाउँछ कि यदि सपना ठूलो छ भने सङ्घर्ष पनि ठूलो हुन्छ, तर सफलता अवश्य आउँछ। दयाहाङ राईको जीवन यात्रा वास्तवमै प्रेरणादायी छ। गाउँको साधारण केटाबाट राष्ट्रिय स्तरको चर्चित अभिनेता बन्न कुनै सजिलो कुरा होइन। उनको कथा आजका युवाहरूका लागि प्रेरणाको स्रोत हो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथै यस्तै जीवनी भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।